हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। जुन सफल हुने मान्छेले जे गर्दैन त्यो असफल हुने मान्छेले त्यो गर्छ। जुन असफल हुने मान्छेले जो काम गर्दैन त्यो सफल हुने मान्छेले गर्छ। नमस्कार, मेरो डे 71 जुन डेली मेडिटेसन गरिरहेको छु, आफूलाई यो ध्यानप्रति, आफूलाई शान्तिप्रति लिएर गइरहेको छु। आफूलाई एकदम आनन्दितको फिल भइरहेछ र जस एउटा पोजिटिभिटीको लाइफ बिताइरहेको छु। दिनमा मेरो पोजिटिभ गइरहेछ, मेरो मर्निङ एकदमै पोजिटिभ गइरहेछ। खुसी छु कि म एटलिस्ट स्टार्ट गरेँ। अब यो कुरामा तपाईँहरूलाई लाग्छ होला किन मेरो जीवन चाहिँ सोचेको बुझेको जस्तो भएको छैन, के कुरा चाहिँ ममा कमी छ त भनेर जहिलेको जसको सबैको प्रश्न हुन्छ होला। यी पाँचवटा ह्याबिट, सानो ह्याबिटले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्छ। के के होला नि त ती पाँचवटा ह्याबिटहरू? तपाईँले यो पाँचवटा ह्याबिटलाई सुधार्नुहुन्छ त, आफ्नो जिन्दगीमा दैनिक जीवनमा ल्याउनुहुन्छ त यो पाँचवटा ह्याबिट? त्यो तपाईँको हातमा छ। यो पाँचवटा ह्याबिट तपाईँले पनि आफ्नो जिन्दगीमा सुरुवात गर्नुभयो भने तपाईँले आफूले भनेको जस्तो, रोजेको जस्तो जिन्दगी पाउन सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ होला कसैले सिम्पल काम गरेर पनि, सिम्पल लाइफ बाँचेर, नर्मल पिपल जस्तै सिम्पल लाइफ बाँचेर पनि मान्छे खुसी भइरहेको देख्नुहुन्छ होला। नर्मल काम गरेर कसरी बाँचिरहेछन् भनेर सोच्नुहुन्छ होला तपाईँले। कोही मान्छेहरू, तपाईँ हामीहरू कति कोही मान्छेहरू धेरै काम गरेर पनि खुसी नहुन सक्ने मान्छेहरूले सोच्नुहुन्छ होला नर्मल काम गरेर पनि मान्छे किन यसरी खुसी साथ बाँचिरहेछन् भनेर सोच्नुहुन्छ होला। कुनै मान्छेले भन्नुहुन्छ उनीहरूको लक होला, कुनै मान्छेले भन्नुहुन्छ कुनै उनीहरूको स्मार्टपन होला, कुनै मान्छेले भन्नुहुन्छ ऊ पावरफुल होला। सफल मान्छेहरूको पछिको रहस्य जुन सिक्रेट छ उहाँहरूको ह्याबिट हो, उहाँहरूले गर्ने आफ्नो डेली ह्याबिट हो। त्यसैले उहाँहरूले डेली आफ्नो ह्याबिटमा काम गर्नुहुन्छ। जो असफल हुने मान्छेले त्यो काम गर्दैन। सफल हुने मान्छेले त्यो ह्याबिट डेली युज गर्नुहुन्छ। जुन ह्याबिटलाई उहाँले प्रयोग गर्नुहुन्छ डेली, त्यसलाई युज भन्नाले ह्याबिट पनि थाहा भएर मात्रै हुँदैन। थाहा त कसलाई थाहा छैन होला, सबैलाई थाहा छ। बिहान टाइममा उठ्नुपर्छ, योगा गर्नुपर्छ, ध्यान गर्नुपर्छ, ब्रिदिङ गर्नुपर्छ, आफूलाई कामनेस गर्नुपर्छ, कसलाई थाहा छैन, सबैलाई थाहा छ। तर त्यो ह्याबिटलाई उहाँहरूले कार्यान्वयन भनेको उहाँहरूले आफ्नो डेली लाइफमा प्रयोग गर्नुहुन्छ। तपाईँको action plus habit is equal to simple things. जस्तै जुन हाम्रो एक्सन र ह्याबिटलाई चाहिँ जोडियो भने, ह्याबिटलाई एक्सनलाई सँग जोडियो भने सिम्पल जिन्दगी तपाईँले कटाउन सक्नुहुन्छ। सिम्पल भनेको तपाईँले खोजेको जस्तो, तपाईँले रोजेको जस्तो र तपाईँले चाहेको जस्तो जिन्दगी कटाउन सक्नुहुन्छ। के होला नि त यी पाँचवटा कुराहरू? डेली लाइफमा हामीले आफ्नो ह्याबिटमा, एक्सनमा आफ्नो ध्यान, फोकस त्यता लैजानुपर्छ। डेली लाइफमा हाम्रो ह्याबिटमा, फोकसमा ध्यान चाहिँ लैजानुपर्छ। डेली लाइफमा जे काम गर्छौँ, डेली लाइफमा जे थिङ्क गर्छौँ, त्यसले हामीलाई सफल बनाउँछ। यो कुरा तपाईँलाई पहिलेदेखि पनि भन्दै आएको कुरा मैले। तपाईँले डेली लाइफमा जे कुराहरू हामीले थिङ्क सोच्छौँ, विचार गर्छौँ, त्यही कुराले तपाईँलाई सफल बनाउँछ। Do daily good habit to replace bad habit. अब तपाईँको यहाँ आयो कुरा, डेली राम्रो ह्याबिटसँग ब्याड ह्याबिटलाई रिप्लेस गरिदिनुहोस्। तपाईँलाई गाह्रो लाग्छ होला कसरी गर्ने भनेर, त्यो म त्यसको छुट्टै टपिक बनाउँछु। आजको टपिक डिफ्रेन्ट छ, small habits that change your life. के होला त त्यो ह्याबिट? सबैको मनमा प्रश्न छ होला, के के हुन सक्छ त त्यो बिहानको ह्याबिट? धेरैको कुराहरू सुन्नु भएको छ होला, धेरै थरीको जिन्दगीमा जसले आफ्नो, सबैले आफ्नोमा जिन्दगीमा जे जे कुराहरूले परिवर्तन गर्छ उहाँहरूले आफ्नो एक्सपिरियन्स बताउनु हुने हो। तर एक्चुअल्ली उहाँहरूले भनेको पनि एकदमै राइट छ र खासमा हुनुपर्ने, सबैको लागि हुनुपर्ने म आज बताउन गइरहेको छु तपाईँहरूलाई। पहिलो के होला त? ग्रेटिट्युड, कृतज्ञता। कहिले गर्नुभएको छ कृतज्ञता? सोच्नुहोस् आफैले। कृतज्ञता गरेको त म खासै कसैलाई पनि देख्दैन है, किनकि म नजिकको सर्कलमध्ये मेरो साथीहरू त त्यस्तो खालको हुनुहुन्न।
आफूले सोच्नुहोस्, कृतज्ञता कति गर्नुभयो आजसम्म जीवनमा? तपाईँको गुरुलाई, तपाईँले मानौँ बुद्धिस्ट धर्म हुनुहुन्छ भने बुद्धिस्ट गडलाई, कृष्ण भगवान् मान्नुहुन्छ कृष्ण भगवान्लाई, तपाईँले यता भन्न भनौँ न यता जेसिसमा मान्नुहुन्छ भने जेसिसलाई र हाम्रो अल्लाह भगवान् खुदालाई मान्नुहुन्छ भने खुदालाई कतिचोटि कृतज्ञता गर्नुभयो? तपाईँले उहाँसँग माग्नुभयो मात्र कृतज्ञता, धन्यवाद गड तपाईँले मलाई यो दिएकोमा, धन्यवाद गड तपाईँले मलाई यो दिएकोमा, धन्यवाद मम्मी तपाईँले मलाई आज यो मिठो खाना खुवाएकोमा, धन्यवाद ड्याडी तपाईँले मलाई मिठो यो आजको जुन जे कार्य हुनसक्छ डेली हुने कार्य, धन्यवाद दाई मलाई तपाईँले यसरी साथ दिएकोमा, धन्यवाद मेरो दिदी यसरी तपाईँले मलाई साथ दिएकोमा। कतिचोटि ग्रेटिट्युड फिल गराउनु भयो अथवा ग्रेटिट्युड तपाईँले फिल गर्नुभयो? सबै कुराको सबै मान्छेप्रति आभार हुन सिक्नुहोस्। आभार भन्नुभयो, जस्तै thank you sir, thank you madam. तपाईँले कतिचोटि ग्रेटिट्युड भन्नै मान्छे लजाइरहेको हुन्छ, बोल्नै डराइरहेको हुन्छ। यो कुरा सिक्नु पऱ्यो। तपाईँको साथीलाई धन्यवाद साथी तैँले गर्दा आज म यहाँ छु, धन्यवाद साथी तेरो सपोर्टले मलाई यस्तो मिल्यो, कतिचोटि भन्नुभयो होला सोच्नु न। मान्छे त आजकल नबोल्नै खोजिरहेको हुन्छ धेरै जसो। अनि जसले तपाईँलाई सहयोग गर्छ उहाँहरूलाई पनि धन्यवाद भन्नुहोस्। अर्को इम्पोर्टेन्ट कुरा, तपाईँहरूलाई जसले नराम्रो, तपाईँहरूलाई जसले नराम्रो गर्छ उहाँहरूलाई अझै धेरै भन्नुपर्छ यो कुरा, किनकि उहाँहरूले नै गर्दा तपाईँहरू आज जुन ठाउँमा हुनुहुन्छ तपाईँको चेन्ज आएको छ, उहाँहरूले नै सिकाउनु भयो यी कुराहरू। तपाईँले यत्तिकै सिक्नुहुन्न, जबसम्म लोटिँदैन तबसम्म उठिँदैन, जबसम्म उठिँदैन तबसम्म अगाडि बढ्न सकिँदैन। लोट्नुभयो, उठ्नु पऱ्यो, उठेर बल्ल हिँड्ने हो नि त। तपाईँले लोट्ने बित्तिकै हिँड्छु भन्नुभयो भने त त्यहाँनिर तपाईँलाई इन्जुरी आउन सक्यो, गाह्रो हुन सक्यो भनौँ न। एउटा कुरा, एउटा इक्जाम्पल हो, इक्जाम्पलको रूपमा लिन सक्नुहुन्छ तपाईँहरूले। कतिचोटि तपाईँहरूले आफ्नो दुश्मनलाई अथवा आफ्नो दुश्मन त सकेसम्म बनाउन हुन्न भन्छु म, आफ्नो कसैले तपाईँलाई धोका दियो, कसैले केही दियो, उहाँहरूलाई कतिचोटि धन्यवाद दिनुभयो, उहाँलाई चाहिँ कतिचोटि गाली गर्नुभयो होला है। अनि अर्को कुरा, यो पहिलो कुरा भयो ग्रेटिट्युड, कृतज्ञता, धन्यवाद मम्मी, धन्यवाद ड्याडी, धन्यवाद यो प्रकृतिलाई, हामीलाई जुन प्रकृतिले पानी बसाइरहेको छ यो नेचरलाई धन्यवाद, नेचर, thank you, everything. तपाईँले एभ्रिथिङ जे कुरालाई पनि धन्यवाद दिन सक्नुहुन्छ। ग्रेटिट्युड त्यो भन्छ तपाईँलाई, त्यो डाउन टु अर्थ भन्छ कि त्यस्तोलाई। तपाईँ केही गर्नु छ भने डाउन टु अर्थ नभइकन जिन्दगीमा केही पनि हुँदै हुँदैन। अर्को कुरा नेक्स्ट, मर्निङ मेडिटेसन भन्छ यसलाई, जो मैले अहिले डेली गरिरहेको छु, मर्निङ मेडिटेसन। मर्निङ मेडिटेसन गर्दा हाम्रो मन शान्त हुन्छ, इन्भाइरोमेन्ट अल्सो पिसफुल। जस्तै बिहान उठेर मेडिटेसन गर्दाखेरि देख्न सक्नुहुन्छ जुन इन्भाइरोमेन्ट छ, जुन पछाडिको पात हल्लिएको देख्न सक्नुहुन्छ, जुन हावा लागिरहेछ, त्यो फ्रेसनेस एयरको तपाईँले शरीरमा फिल गर्न सक्नुहुन्छ र प्रपर त्यो अक्सिजन तपाईँले दिमागमा प्रपर रूपमा पुर्याउन सक्नुहुन्छ। मेडिटेसन धेरै प्रकारको हुन्छ। एउटा प्रेम ध्यान अनि एउटा यो के भन्छ, जस्तै प्रेम ध्यान भनेको कस्तो भन्दाखेरि आफूलाई माया गर्ने ध्यान के, जस्तै आफूप्रति सेल्फ लभवाला ध्यान हुन्छ, एउटा त्यो ध्यान हुन्छ। अर्को माइन्डफुलनेस ध्यान हुन्छ, अर्को ब्रिदिङ ध्यान हुन्छ, इटिसी धेरै प्रकारको ध्यान हुन्छ, डाइनामिक मेडिटेसन हुन्छ, धेरै प्रकारको मेडिटेसनहरू हुन्छ। तर तपाईँहरूलाई सुट हुने कुन हो त भनेर तपाईँले आफैले फाइन्ड आउट गर्ने हो। दुनियाँको भिडियो हेर्दै हिँड्नुहुन्छ होला तपाईँहरूले, कहीँबाट पनि तपाईँहरूले त्यो प्राप्त रूपमा पाउन सक्नुहुन्न। तपाईँ के हो र म कुन ध्यान मलाई लाग्छ भन्ने कुरा आफैले फाइन्ड आउट गर्ने हो। म 70 दिन भयो र पनि म डेली मेडिटेसन गरिरहेको छु, मलाई सबै ध्यानमा प्रयोग गरिरहेको छु डेली। त्यो ध्यानहरूमध्ये कुन ध्यान मलाई बढी लागिरहेछ, मलाई ब्रिदिङ गरिरहेको हुन्छ, ब्रिदिङले चाहिँ मलाई एकदम प्रपर रूपमा अक्सिजन, पुरा अक्सिजन दिइरहेको हुन्छ। ब्रिदिङको पावर डिफ्रेन्ट लेभल छ है, ब्रिदिङ जसले सिक्छ त्यसले सबै देश खान्छ। अनि अर्को कुरा थर्ड नम्बरमा, पहिलो भने मैले ग्रेटिट्युड, दोस्रो भने मर्निङ मेडिटेसन, तेस्रो नम्बरमा journaling. Do journaling daily, daily journaling गर्नुहोस्। आज भएको कार्यहरू, आज भएको राम्रो कुराहरू, आज भएको नराम्रो कुराहरू सबै जर्नलिङ गर्नुहोस्। यसले तपाईँहरूलाई एकदमै हेल्पफुल, तपाईँको जीवनमा डाउन के अरे तपाईँको डाउन भएको कुराहरू पनि लेख्नुहोस्, अप भएको कुराहरू पनि लेख्नुहोस्। त्यसपछि तपाईँले त्यहाँबाट के सिक्नुहुन्छ सबै कुराहरू त्यो लेखिसकेपछि डेली लेखेर हाम्रो लाइफमा जुन इम्पोर्टेन्ट कुरा त्यो ग्रेटिट्युड फिल गर्ने जुन राख्ने कुराहरू जुन हामीले छौँ जुन लाइफमा आफूले इम्पोर्टेन्ट सोच्न थाल्छौँ। जस्तै तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ नि, जुन डेली लेख्नुहुन्छ नि, डेली लेख्न लागेपछि तिनी कुराहरू चाहिँ इम्पोर्टेन्ट लिन थाल्छौँ। हामीले केही कुराहरू इम्पोर्टेन्ट लिएको याद छ तपाईँलाई? लाइक तपाईँले आज खाना खानुहुन्छ त्यो पनि एकदमै इम्पोर्टेन्ट होइन। त्यो आज त्यो खाना नखाएको भए, भोलि पनि त्यो खाना नपाएको भए तपाईँले यो संसारमा कसरी हामी सर्भाइभ गर्न सकिन्थ्यो होला, त्यो पनि एउटा इम्पोर्टेन्ट हो कि। जस्तै तपाईँको भन्न खोजेको हामीले केही कुराहरू जस्तै सिम्पल कुराहरू के, कसैले तपाईँलाई आजकल त मान्छेले कस्तो भइरहेछ भन्दा सानो सहयोग गरे नलिने के। कसैले मानौँ आजकल जोगीहरू ध्यानीहरू बाटोमा हिँडेको बेलामा 5 रुपियाँ 10 रुपियाँ दिने भने त लिनै खोज्दैनन्। अब त्यो किन हो थाहा छ? त्यो मान्छे अहङ्कार छ कि मान्छेमा, त्यो खै के घमण्ड छ, के घमण्ड छ। त्यो तपाईँले मनले खुसीले दिने कुरा हो, दिइसकेपछि मान्छे खुसी हुँदैन कि आजकल। त्यो यो संसारै यस्तै बनिरहेछ कि। संसारमा चाहिँ कस्तो भएको छ भन्दा 10% मान्छे राम्रो मान्छे छन्, राम्रो मान्छे भन्नाले बिलिनियरहरू भए, 90% मान्छे उही लोकल लेभलको मान्छे, जति म हुँ भने पनि उनीहरू केही न केही पीडामा भएकै हुन्छन्, केही न केही टेन्सनमा भएकै हुन्छन्। केही प्रगति गरे पनि उनीहरूलाई चिन्ता हुन्छ, केही प्रगति नगरे पनि चिन्ता हुन्छ। मिडल क्लासलाई अझै चिन्ता हुन्छ, अझ लोवर मिडल क्लासलाई अझै चिन्ता हुन्छ। यो जिन्दगी भनेको केही यो माथि जुन लोवर क्लास मिडल क्लास भनेको त यिनीहरूले केही गर्नै नसक्ने खालको जिन्दगी हो। यिनीहरूले केही गर्नको लागि केही मर्नुपर्छ, नमरेसम्म केही गरिँदैन। भन्न खोजेको तपाईँले आफूमा जिन चाहिँ यति प्रयास गर्ने कि यति प्रयास गर्ने कि लास्टमा यो संसार छोडेर जाने बेलामा, यो बडी छोडेर, यो हाम्रो शरीर छोडेर जाने बेलामा पनि तपाईँलाई लागोस् कि मैले मेहनत त गरे हो भनेर। मेहनतै गर्न खोज्दैन आजकल मान्छे, खै के भए हो। मेहनत गरौँ न, मेहनत गरौँ। अर्को कुरा मैले भने डेली जर्नलिङ। डेली जर्नलिङले चाहिँ तपाईँलाई अलर्ट बनाउँछ, के कुरामा म मिस्टेक गरिरहेको छु, कहाँनिर मेरो राम्रो कुरा भइरहेछ, कहाँनिर नराम्रो कुरा भइरहेछ, त्यसले चाहिँ तपाईँलाई अलर्ट गराउने काम गर्छ। जर्नलिङ गरेर हेर्नुहोस्, 5 लाइन लेख्नुहोस्, 4 लाइन लेख्नुहोस्, स्टार्ट गर्नुहोस् डेली जर्नलिङ गर्न। म पनि गरेर आउँछु, यो मेरो डायरी छ है, देख्न सक्नुहुन्छ। यो मेरो डेली जर्नलिङको कुराहरू, यसमा यो सबै मैले डेली जर्नलिङ गरेर आउँछु। यो मेरो डायरी छ, यो डेली जर्नलिङ गरेर आउँछु। यसमा जर्नलिङ गर्नु न, के बित्या छ र? डायरी छैन कि कपीमा गर्नुहोस्, कपी छैन त्यो रफ पेपर हुन्छ नि, त्यो सस्तोमा पाइन्छ। मन नभएको, गर्न मन नलागेको होइन, के अरे गर्न मन भएर पैसा नभएको अथवा डायरी किन्ने अथवा केही नभएको होइन कि मन नभएको मान्छेहरूको। मन हुन्थ्यो भने सबै कुरा हुन्छ। तपाईँको प्रेममा मन हुन्छ भने भनौँ न, कसैले लभ पाएछ, घुम्न जाने भन्यो भने त उसँग जे कुराहरू पनि हुन्छ उसँग। अब नभएको बाइक पनि साथीहरूसँग मागेर ल्याएर चलाएर चल्दिरहेको हुन्छन् सोल्टीहरू। चाहनु पर्यो, राम्रो कुरालाई चाहनु न यार, तिनी कुराहरू त पछि गर्दा नि भइहाल्यो नि, भन्छु के अरे मैले। अर्को कुरा भयो माइन्डफुल इटिङ। माइन्डफुल इटिङ भन्नाले केही खानुपर्ने छ, यसमा खाना छ, यसमा खाना छ, खाना छ, तपाईँले यसलाई धन्यवाद दिनु पर्यो। भगवान् जो मलाई अथवा प्रकृति जो मलाई अथवा मेरो मम्मी अथवा ड्याडी जसलाई मान्नुहुन्छ तपाईँ आफ्नो मनले धेरै धेरै धन्यवाद, आज यो मलाई दिनुभयो, म धेरै आभारी छु यो कुराहरूमा, म खुसी छु, तपाईँले मलाई यो कुरा जे दिनुभयो म एकदमै खुसी छु भनेर आभारित हुनुहोस्। जहिले दिनबाट आभारित हुनुहुन्छ त्यो दिनबाट तपाईँले रियल कन्सियसनेस तपाईँको फिल गर्न सक्नुहुन्छ, म मेरो माइन्ड कुन लेभलमा गइरहेछ। मान्छे त्यो मुमेन्ट टु मुमेन्ट नबाँचेर हो कि थाहा नहुने। मुमेन्ट टु मुमेन्ट भन्नाले खाना छ अगाडि घप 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 खायो, के खाइरहेछ ऊ पनि थाहा छैन, अनि त्यो कस्तो छ स्वाद पनि अब मिठो मात्र चाहियो उसलाई, ट्याक्कको चाहियो, गुलियो पिरो अमिलो होइन। मान्छेको अब के भन्ने, सोच्छ खानुपर्छ भन्छु म त है। अनि अर्को कुरा जस्तै खाने बेलामा ध्यान कहाँ हुन्छ? मोबाइलमा हुन्छ। मोबाइल हेऱ्यो अगाडि यहाँ खाइरहेछ, यस्तो खाइरहेछ, ध्यानभरि मोबाइलमा छ। अनि खाएको कुरा त तपाईँले खानुभएको पेटको लागि एकदम खानुभएको, जे कुरा पनि फिल लिएर गर्नुहोस् के। म बोलिरहेको छु अहिले, मेरो मुख बोलिरहेछ, मेरो मन बोलिरहेको छैन कि अहिले, मेरो मुख बोलिरहेछ। मनलाई र मुखलाई जोड्न थाल्यो भने गयो, यही नै हो ध्यान भनेको। म अहिले मुख बोलिरहेछ भनेपछि ध्यान भनेको यही हो। मन भनेको सोचेर बोलिन्छ। जब मुख बोल्छ, मुख बोल्न थालिसकेपछि राम्रो कुराहरू बोलिराख्नु भएको छ भने त्यो तपाईँलाई ह्याबिट बन्न थाल्छ आफै अटोमेटिकल्ली, र राम्रो कुरा गर्न थालिन्छ र राम्रो कुरा बोल्न थालिन्छ। मान्नुहोस् यो कुरा, तपाईँलाई धेरै अगाडि लान्छ यिनी कुराहरूले। अनि फोकस भन्नाले first thing before you eat होइन, फुडलाई फोकस गर्ने, धन्यवाद दिने, त्यसपछि पुरै प्रपर रूपमा लिने, खाने, त्यो फोकस हुनु पऱ्यो सबै कुराहरूको।
खाएको फोकस हुनु पऱ्यो, निलेको फोकस हुनु पऱ्यो, एकदमै त्यो चपाई चपाई खाएको अनुभव हुनु पऱ्यो। मान्छेको ध्यान त ऊ खाछ खाछ, के गरिरह कसो गरेर केही थाहा छैन, झ्याप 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 खायो, आत्तिएर खायो, भयो। यो कारणले गर्दा पनि तपाईँ असफल हुने कारणहरू हुनसक्छ। तपाईँलाई लाग्छ मैले त खाइरहेको छु, गरिरहेको छु सबै कुराहरू, तर किन म खुसी छैन जस्तो लाग्छ भने यो पनि हुनसक्छ एउटा कुरा। अटो पाइलट मोड भयो क्या हाम्रो जुन जिन्दगी, के के भइरहेको के के भइरहेछ। अनि अर्को कुरा भयो 5, यो 4 भयो। के के भने मैले फर्स्ट भने मैले डेली आफ्नो जुन मर्निङ ग्रेटिट्युड गर्नुहोस्, मर्निङ ग्रेटिट्युड गर्ने प्र्याक्टिस गर्नुहोस् daily. Second morning meditation, morning meditation जस्तो सुकै तपाईँलाई जस्तो सहज हुन्छ, जस्तो राम्रो लाग्छ। धेरै ठाउँ हेर्नुहुन्छ होला, यस्तो भिडियो हेर्ने धेरै ठाउँ हेरेर आउनुहुन्छ कहाँ कस्तो हुन्छ राम्रो हुन्छ भनेर। अनि अर्को जर्नलिङ, do daily journaling. अर्को माइन्डफुल इटिङ भनेको फोकसमा खानु पऱ्यो, एकदम ध्यान दिएर धन्यवाद दिएर खानालाई, प्रकृतिलाई धन्यवाद दिएर यो संसारमा आएको। त्यहाँ ग्रेटिट्युड र यसको सम्बन्ध छ यसमा जुन माइन्डफुल इटिङमा। अनि जसले पकाएर दियो उहाँलाई धन्यवाद दिएर। अनि planning the day, last fifth भनेको प्लानिङ the day. तपाईँले आफ्नो डेलाई प्लानिङ गर्नुहोस्। मान्छेले अटो पाइलट मोडमा चलाइरहेको हुन्छ, बिहान उठ्यो, खायो, बस्यो, सुत्यो, उठ्यो, गयो टोइलेट, आयो, फेरि सुत्यो, उठ्यो, खायो, बस्यो, टोइलेट। यसरी त जिन्दगी कहिलेसम्म चल्छ हो? चल्दैन है, चल्दैन। यो कुराहरू ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरा जुन प्लानिङ the day भने एउटा पेन लिनुहोस्, एउटा पेन लिनुहोस् र लेख्नुहोस्, आफ्नो डेलाई लेख्नुहोस्। आज के गर्ने सुरुमा लेख्नुहोस् इम्पोर्टेन्ट, इम्पोर्टेन्टमा के के छ मेरो आज इम्पोर्टेन्ट। बिहान उठेर आफूलाई टाइम दिने, 10 मिनट भए पनि, 5 मिनट भए पनि, 2 मिनट भए पनि, 1 घन्टा भए पनि इम्पोर्टेन्ट त्यो भयो बिहान मर्निङ उठ्ने बित्तिकै। त्यसपछि मम्मी बाबालाई धन्यवाद दिने होइन, त्यसपछि आफूलाई धन्यवाद दिने, अनि संसारलाई धन्यवाद दिने, जुन प्रकृतिले हामीलाई अक्सिजन दिइरहेको छ उसलाई धन्यवाद दिने। र त्यसपछि तपाईँको इम्पोर्टेन्ट कामहरू के हुनसक्छ, आज मैले 2 घन्टा पढ्छु, आज मैले 4 घन्टा पढ्छु, आज मैले ठिक छ घुम्न जान छ भने घुम्न जाने, मेरो इम्पोर्टेन्ट सुरुमा घुम्ने जाने भने घुम्ने जाने लेखिदिउँ नि, त्यसपछि आएर फेरि इम्पोर्टेन्ट काम गर्न सकिन्छ नि त। तर तपाईँले पढ्छु अनि घुम्छु भनेर भयो भने तपाईँको ध्यानभरि पढ्न लाउन भने घुम्नेमा हुन्छ, घुम्न लाउन छ भने पढ्न छ भन्नेमा हुन्छ, कतैतिर पनि प्रोडक्टिभिटी भएन। सो यो दुइटालाई छुट्याएर मजाले गर्नुहोस्। इम्पोर्टेन्ट काम लेख्नुहोस् सुरुमा, इम्पोर्टेन्ट काम के के हुनसक्छ त, यो त्यो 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 इम्पोर्टेन्ट काम। त्यसपछि अर्जेन्ट काम पर्छ। अर्जेन्ट काम भनेको कपडा धुने, अनि भाँडा माझ्ने, अनि यिनी कुराहरू पर्छ, घर सफा गर्ने, साथीहरूलाई भेट्ने, अनि केही खान मन लाग्ने, केही जाने कि खाना बाहिर खान मन लाग्ने जाने, यो अर्जेन्ट काममा पर्छ। र अन्तिममा रह्यो इन्टरटेनमेन्ट। इन्टरटेनमेन्ट भनेको तपाईँलाई थाहै छ होला, इन्टरटेनमेन्ट त मान्छेले बढी काम भनेकै इन्टरटेनमेन्टमा गरिरहन्छ। रिल स्क्रोल गर्ने, कहाँ कसले के भनिरह त्यो सुन्ने, ताइना तुईको ऊ दिने, यो के भन्छ एडभाइस दिने नचाहिने मान्छेलाई, त्यहीमा टाइम वेस्ट गरेर आफ्नो जिन्दगी खटाइराख्नु भएको छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा आज मैले बताएको कुरा 5वटा। एउटा ग्रेटिट्युड प्र्याक्टिस गर्ने डेली, दोस्रो माइन्डफुलनेस मेडिटेसन, मर्निङ मेडिटेसन, तेस्रो तपाईँलाई मैले भने जर्नलिङ, do daily journaling गर्नुहोस् डेली। अर्को माइन्डफुल इटिङ, फोकस गरेर खानुहोस्। तेस्रो, पाँचौँ लास्ट भनेको planning the day, day becomes your great day. तपाईँले केही गर्नु छ भने planning your day, planning your day गर्दा इम्पोर्टेन्ट सुरुमा लेख्ने, अर्जेन्ट दोस्रोमा लेख्ने, तेस्रोमा इन्टरटेनमेन्ट लेख्ने। इम्पोर्टेन्टमा पहिला टाइम दिने, अर्जेन्टमा टाइम दिने, त्यसपछि लास्टमा इन्टरटेनमेन्टमा दिने। सबै गर्नुपर्छ, फेरि बोर हुन्छ जिन्दगी। ठिक छ, बोर गरेर बाँच्नु पनि राम्रो हो, तर तपाईँलाई लाग्छ आज मलाई बोर लाग्यो भने इन्टरटेनमेन्ट गर्नुहोस्, इम्पोर्टेन्ट गर्नुहोस्, इन्टरटेनमेन्ट गर्नुहोस्, इन्टरटेनमेन्ट के अरे इम्पोर्टेन्ट गर्नुहोस्। यसरी गर्नुहोस् न, कस्तो राम्रो हुन्छ। कुरा जति गऱ्यो त्यति लामो हुन्छ। 5वटा कुरा आज मैले बताएँ, त्यो कुरा गरेर हेर्नुहोस्, सफलता अवश्य मिल्नेछ। मेरो तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। र जुन म ध्यान गर्छु, आज चाहिँ मैले ध्यानलाई छुट्याउने भएँ, ध्यान मात्रै गर्छु। यो भिडियो यत्तिकै राखिदिनु पऱ्यो, किनकि कसैले हेर्न चाह्यो भने पछि ध्यान भयो भने त्यो मिल्दो रहेनछ। ध्यानको भिडियो छुट्टै राख्नु पर्ला। र जुन यो हाम्रो यो भिडियो छ, जुन बोलेको भिडियो, यो छुट्टै राखिदिन्छु। सबैको दिन शुभ रहोस्। आज मेरो डे 71 डेली गरिरहेको छु, तपाईँहरूले पनि गरेर हेर्नुहोस्। धन्यवाद।